एक वर्ष अघि अर्थात् 2075 साल साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो। तर घटनाको एक वर्ष बितिसक्दा पनि दोषी पक्राउ गर्न सकेको छैन। निर्मला हत्याको एक वर्ष भइसक्दा पनि घटनामा संलग्न दोषी पत्ता लगाउन नसक्दा सरकारको आलोचना हुँदै आएको छ। प्रहरी अनुसन्धानमाथि नै दर्जनौं प्रश्नहरू उब्जिएका छन्। घटनापछि दोषीलाई कारबाही हुनुपर्ने भन्दै व्यापक आन्दोलन चर्कियो। आन्दोलनलाई नियन्त्रणमा लिने भनेर सुरक्षाकर्मीबाट चलाइएको गोली लागेर निर्दोष व्यक्तिले ज्यान समेत गुमाउनु पर्यो। घटनालाई सामसुम्य बनाउन प्रहरीले अनेक निर्दोष व्यक्तिहरूलाई अभियुक्त बनायो, यातना दियो। घटनाको अनुसन्धानका लागि आधा दर्जन छानबिन समिति बने। छानबिन समितिले शङ्कास्पद भन्दै 529 जनासँग बयान लियो। यति मात्रै होइन, 73 जनाको त डिएनए नै परीक्षण गर्यो। निर्मला प्रकरणको अनुसन्धान प्रक्रियाको सुरुवातमै प्रहरीले गल्ती गरेको छ। अनुसन्धानको सामान्य प्रक्रिया समेत पालना नगरी स्थानीय समाजले भनेको र बाहिर आएको हल्लाको पछाडि लाग्दा असली कुराहरू बाहिर आउन सकेका छैनन्। हामीले यो समाचार गण्डकन्युज.कमबाट साभार गरेका हौँ।